नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। आन्तरिक राजनीति सँगसँगै भू राजनीति चपेटाले पनि नेपालको राजनीति अत्यन्तै सकस र सङ्कटपूर्ण अवस्थामा पुगेका सूचाङ्कहरू देखिन्छन्। विदेशी नेताहरू नेपालमा आउँछन्, विदेशका कुनै पार्टीका अमुक नेता आएर देशका प्रधानमन्त्री भइसकेका मान्छेहरू जसलाई भेट्न चाह्यो त्यसलाई सहज ढङ्गले भेटेका दृश्यहरू देख्न सकिन्छ। पछिल्लो भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आए र उनलाई भेट्नका लागि ख्वामितको चरणमा पर्नका लागि नेपालका प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्री र जिम्मेवार वरिष्ठ नेताहरूको त्यो दौडधुप देख्दा लाज लाग्ने अवस्था देखिन्छ। नेपालबाट कुनै नेता होइन, मन्त्री, प्रधानमन्त्री, परराष्ट्र मन्त्री पनि भारतमा जाँदाखेरि अपमान बेहोरेका दृश्य हामीले देख्दा उताबाट आएका एउटा सामान्य नेताहरूले यो ताण्डव मचाइरहँदा देशको स्थिति कहाँ छ, के छ? आजको चुरो कुरोको चुरो बहसमा यो विषय सँगसँगै अलिकति मुखरित हुन थालेको, अलिकति पुनर्जागरित हुन थालेको राजा चाहिन्छ भन्नेको आन्दोलन कता अलमल परेको जस्तो देखिन थाल्यो। राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते वक्तव्य निकाल्दा त्यसको बाछिटाले नेपालमा राज संस्था फर्किहाल्छ कि भन्ने एउटा गजबको माहौल बनेको थियो। पछिल्लो समयमा त्यो माहौल कता कता अल्मलिएको जस्तो देखिन थाल्यो। नेतृत्व लिएका व्यक्तिहरूले पनि त्यसलाई चुस्त र दुरुस्त ढङ्गले अगाडि बढाउन नसकेको जस्तो आभास हुन थालेको छ। यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा नेपाल संरक्षण अभियानका एकजना प्रमुख अभियन्ता, संयोजक, अध्यक्ष जे भने पनि हामी उहाँलाई चिन्न सक्छौँ, विष्णु प्रसाद शर्मा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसका निमित्त म चुरो बहसमा विष्णु प्रसाद शर्मालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा पनि भने, नेपालको अहिलेको अवस्था के हो खासमा भन्ने भने आन्तरिक राजनीतिको हामी कुरा गरौँला, बाह्य राजनीतिको प्रभाव यति देखिन थाल्यो कि एउटा कुनै शक्तिशाली देशका अमुक पार्टीका अमुक नेता, अमुक पदमा बसेका नेता नेपाल आउँदा यहाँका प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्रीहरू, वरिष्ठ भनाउँदाहरू लाइन लागेर तछाड मछाड गरेर उहाँसँग भेट्नुपर्ने बाध्यता किन? मैले को प्रति इङ्गित गरेको छु यहाँले बुझिसक्नु भएको छ, किन यस्तो अवस्थाबाट गुज्रिँदैछौँ हामी? मैले यहाँबाट सुरुवात गरेँ।
अब पहिलो प्रथम कुरो त म के भन्न चाहेँ भने साथीहरूले, मित्रहरूले मलाई सजेसन पनि दिनुभएको छ र अनुरोध पनि गर्नुभएको छ, कुनै कुरा बोल्दाखेरि प्रमाण बिना नबोल्नु, प्रमाणभित्र बोल्ने कस्तो मान्छेलाई ल्याएर एउटा विश्लेषण गराउनु भयो उमेशजी भनेर कमेन्ट पनि लेखा मैले देखाएको छु। म यहाँहरूलाई सहस्र रूपमा हात जोडेर के भन्न चाहन्छु भने म कुनै पनि कुरा गर्दाखेरि बोलेर, अध्ययन गरेर, आफूले बुझेर त्यसपछि मात्रै बाहिर मिडियामा हेर्नेमा बोल्ने मेरो एउटा बानी हुन्छ र यी सबै कुराको प्रमाण मसँग सुरक्षित हुन्छ। यहाँहरूले जुन सुझाव दिनुभएको छ त्यो अत्यन्त राम्रो छ, तर यहाँ आएर तिथिमिति सबै भनिरहँदा समय बढी लाग्ने भएको हुनाले मैले यहाँहरूलाई यसरी बुझिदिनु हुन विनम्र अनुरोध गरेँ। अब जुन कुरो नेपालको राजनीतिक कुरोमा यहाँले जुन प्रश्न उठाउनुभयो यो अत्यन्त गम्भीर र त्रुटिपूर्ण कार्यहरू छ भन्ने मलाई लाग्छ। किन भन्दा यो 46 सालभन्दा अगाडि अथवा यो 62-63 आउनुभन्दा अगाडि पनि हजुरको परराष्ट्र मन्त्रालयबाट परराष्ट्रले स्वीकृति लिएर फलाना फलानालाई भेट्ने भनेर एउटा ऊ गरिसकेपछि मात्रै भेटघाटको कार्यक्रम तय हुन्थ्यो। त्योभन्दा 46 सालभन्दा अगाडि त स्पेसल रूपले कुन विषयमा कसरी के बोल्ने, कसलाई भेट्दाखेरि कुन कुरो गर्ने भन्ने कुरो चाहिँ यकिन गरिसकेपछि मात्रै भेटघाटको कार्यक्रम तय हुन्थ्यो। तर अब अहिले यो 62-63 सालको परिवर्तन पछाडि जोसुकै आओस् मात्रै नेपाललाई सहयोग यति दिन सक्छु र यति दिलाउन सक्छु भन्ने व्यक्तित्व कोही आउँछ भने यहाँ लाले काले हर्के जोसुकैले पनि भेट्न पाउने अवस्था छ। यो अवस्थाले गर्दा देश गम्भीर सङ्कटमा पुगेको अवस्था छ भन्ने मलाई लाग्छ। जुन अहिले नयाँ कुरो जुन गर्नुभयो, यो नयाँ कुरो के को लागि आएको हो, कसले भेट्न किन आयो भनेर भेट्न आउनेको पनि नाम नल्याउँ, को कोले भेट को कोले
नाम त लिनै पर्ने भयो। भारतीय जनता पार्टीका विदेश विभागका प्रमुख विजय चौथाइवाले नेपाल आउनुभयो। उहाँ नेपाल आउँदाखेरि यहाँका प्रधानमन्त्रीदेखि जिम्मेवार नेताहरू, भूतपूर्व प्रधानमन्त्रीहरू, मुख्य पार्टीका नेताहरूलाई दसैँ आएको जस्तो भयो र उहाँलाई भेट्न घोडाबाजी चल्यो, तछाड मछाड।
हो यही कुरोलाई मैले विजयजी आउनुभयो, उहाँले भेट्नुभयो यो भन्नलाई त्यसै खोजेकै त्यही हो।
यो के हो?
तर कुरो चाहिँ के हो भन्दा उहाँहरूलाई अझ पनि नेपालको राजनीतिलाई बार्गेनिङ गराउन सकिन्छ कि भन्ने एउटा पाटो एकातिर छ।
भन्नुको मतलब भारतले बार्गेनिङ गर्दैछ
उहाँहरूले प्राप्त गर्ने कुराहरू सहज रूपले अझै प्राप्त गर्न सकिन्छ कि बाँकी छन् नि, त्यो प्राप्त गर्नुपर्ने कुराहरू त्यो प्राप्त गर्न सक्यो भने अझ 2-4 वर्ष पछाडि जाउँला भन्ने उहाँहरूको धारणा छ। त्यो हिसाबले पनि एउटा त्यो बार्गेनिङ हो। अर्को बार्गेनिङ के हो त भन्दाखेरि अब नेपालमा तिमीहरूबाट यो सम्भव छैन है, अब चल्दैन, त्यस कारणले तिमीहरूले कुनै पनि हिसाबमा शान्तिपूर्ण तरिकाले राज संस्था पुनर्स्थापना गराउँछौ कि गराउन सक्दैनौ, सक्दैनौ भने त्यसको भूमिका हामीले परिवर्तन गर्नुपर्ने हो कि यसैबाट चाहिँ यो कार्य हुन्छ भन्ने कुरो चाहिँ पनि हो भन्ने मलाई लाग्छ र यथार्थ रूपमा यो
भनेपछि उहाँले चाहिँ दुईटा कुरामा बार्गेनिङ गरेर फर्किनु भयो।
हो।
यो एउटा गजबको संयोग जुरेको छ कि नेपालका भूतपूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, जो यो गठबन्धनका प्रमुख हिस्सेदार पनि हुन्, उनी थाइल्यान्डको बैंककमा पुगेर फर्केर आइसकेपछि विजय चौथाइवाले सँगसँगै नेपाल आएका छन्। थाइल्यान्डमा देउबाको भेटघाट राजनीतिक भेटघाटै भयो। राजा ज्ञानेन्द्र जाँदा जहाँ बस्नु भएको थियो त्यहीँ बसेर उनले राजनीतिक भेटघाट चलाए। त्यसपछि विजय चौथाइवाले नेपाल आए भन्छन्। के थाइल्यान्डको भेटघाटको कडी चाहिँ नेपालसम्म आइपुग्या हो?
होइन, यो एउटा बडो अचम्मको कुरा होइन र। कुनै पनि देशको कुनै पनि कार्य गर्दा अथवा त्यसलाई के गर्ने कसरी गर्ने भन्दा विदेशमै गएर चाहिँ नि भेटघाट गर्नुपर्ने कारण के छ? नेपालमा भेटघाट हुँदैन, भेटघाट गर्न सक्ने अवस्था छैन।
नेपालमा त के भयो र सर?
तर कुरो
राणा शासन अन्त्य गर्दा पनि दिल्लीमा सम्झौता भयो, 12 बुँदे गर्दा पनि दिल्लीमा भयो, अब अहिले पनि दिल्लीमा हुँदैछ त के ठुलो कुरा भयो?
त्यो होइन, त्यस्तो हुनु हुँदैन। त्यसैले हो देशलाई सङ्कटमा पार्ने। तर के हुनुपर्छ भने के कुरामा कुन मित्र राष्ट्रका कुन व्यक्तित्वसँग कसरी कुरा गर्ने भन्ने कुरो पहिले नै तय हुनु पर्यो। त्यो कुरोलाई टेकेर चाहिँ आफ्नै मुलुकमा बसेर कुन हिसाबले त्यसलाई सुरक्षित राख्न सकिन्छ भनेर तय गर्न सक्नु पर्यो नि। त्यो क्षमता नेपालका अहिले देश चलाएर बस्नेहरूसँग त्यो छैन। उनीहरूलाई डर छ, त्रास छ, हामी कसरी सिद्धिन्छौँ अथवा हामीलाई कसरी सिद्ध्याउँछन् र हामी यो कुरामा यसरी चुकेका छौँ, त्यो चुकेका कुराहरूलाई चाहिँ नि जोगाएर हामीले भेटघाट गर्नुपर्छ भन्ने उहाँहरूको मनस्थिति छ। त्यही कुरोलाई लिएर मित्र राष्ट्रका सत्ताधारीहरूले चाहिँ च्यापेर र पेलेर कुरा गर्छन् भन्ने कुरो हामीले यथार्थ रूपमा बुझ्नु पर्यो। यी कुरा गर्न नसक्ने अवस्थाले गर्दा कहिले कहाँ कहिले कता कहिले कता गएर बोलाइन्छ क्या।
भन्नुको मतलब देउबाको थाइल्यान्डको बसाई यानि कि बैंककको बसाइकै कडी हो नेपालमा विजय चौथाइवालेको भ्रमण।
कडै कडै चाहिँ हो। त्यहाँ जुन कुरो बोलेर आउनु भएको छ नि देउबाजीले, अनि त्यो कुरो चाहिँ यहाँ स्पष्ट रूपले त्यसको उत्तर नपाइसकेपछि त मान्छे खोज्न आउँछन्।
बैंककमा
एक व्यङ्ग्यमा जानुभयो, बस्नुभयो, गफ गर्नुभयो, असाध्यै मिठा गफ गर्नुभयो, हामी यसो गर्न सक्छौँ भनेर आउनुभयो।
भनेको बैंककमा
तर नेपालमा आएपछि फेरि यहाँ प्रधानमन्त्री सन्त्री अरू कोसीमा भेटघाट भयो होला। भेटपछि त्यो कुरो अलिकति गाह्रो भयो। गाह्रो भइसकेपछि त्यसलाई चाहिँ नि अलिकति पाखा लगाएर अलिक तानौँ त भन्नेपट्टि लाग्दाखेरि त्यो जवाफ गएन। नगएपछि त के हो भनेर खोज्दैन र।
भनेपछि बैंककमा देउबाले के वचनबद्धता गरेर आएका थिए, के चाहिँ उनले चाहिँ बोलेर आएका थिए?
हाम्रो सत्ता जोगाइदिनु पर्यो। हामीले सत्ता जोगाउन सकेनौँ भने हाम्रो सम्पूर्ण क्षति हुन्छ। त्यस कारणले हामीले मिलाएर कुनै पनि उपायमा तिमीहरूले चाहेको कुरा पुरा गर्छौँ। त्यो गर्न सकेनौ भने तिमीहरूबाट हामी अलग बस्न चाहिँ सक्दैनौँ है भनेर उहाँले भनेरको कारणले नै उहाँहरू आउनुभयो र भेटघाट गर्नुभयो।
भन्नुको मतलब यहाँले भनेको अन्तर्य चाहिँ देउबाले बैंककमा गरेको बाचा पुरा गर्न नसक्दा चौथाइवाले नेपाल आउन्,
हो, एकदम सही कुरा यो।
के छन् त्यसका तथ्यहरू फेरि खोज्छन् नि त जनताले त तपाईँसँग तथ्य र प्रमाण।
जनताले मसँग खोज्ला नि, त्यो खोज्नु पर्ने पनि कुरा हो।
तपाईँले अघि आफैले पनि उठाउनु भयो त्यो कुरा।
त्यो कुरो चाहिँ के हो भन्दाखेरि अब हामीले देश चलाउन सकेनौँ। यो देश चलाउनलाई नेपालको राज संस्था अनिवार्य छ। अब यसको लागि तपाईँले स्पष्ट रूपले प्रमाणै खोज्नुहुन्छ भने एउटा हिन्दी फिल्मको नाम लिन चाहेँ मैले तपाईँको अनुमति लिएर।
हस् हस्।
लुसिफेर भन्ने एउटा फिल्म छ, त्यसको पहिलो पार्ट र दोस्रो पार्ट छ। त्यसलाई राम्रोसँग अध्ययन गऱ्यो भने पूर्ण विवरणमा प्रमाण यसैबाट आउँछ। पहिलो पार्टले चाहिँ स्पष्ट रूपले अहिले उहाँहरूको जे जस्तो भएको छ भन्ने कुरो देखाउँछ भने दोस्रो पार्टले चाहिँ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरो पनि स्पष्ट रूपले देखाउँछ। त्यस कारणले प्रमाण मसँग त्यस्तै त्यो थाइल्यान्ड घटनाको उसको पनि छ, आवश्यक पर्छ भने म देखाइदिउँला।
देखाइदिनुहोस्।
त्यस कारणले त्यो अब अर्को कुरो आउँछ एउटा के भने हिन्दी एउटा फिल्म छ जाट भन्ने।
हजुर।
त्यो जाट भनेको चाहिँ नि हाम्रो छिमेकी मुलुक इन्डियाका जनताको जातै हो। यो कुरो ठ्याक्कै अहिले नेपालमा लागू भएको छ र जो जसरी नेपालको राजनीति कसरी चल्छ भन्नुहुन्छ भने हाम्रो धर्म, संस्कृति, संस्कार, परम्परा आदि इत्यादिभन्दा बाहिर गएर आर्थिक र प्रलोभनको उसबाट देश चल्ने होइन। त्योबाट राजनीति, अहिलेको राजनीति त्यसरी परिणत भएको छ। अब मैले यसमा अर्को कुरो के भन्न जोड्न चाहेँ भने हाम्रो मित्र राष्ट्र, एसियाकै मित्र राष्ट्र चाहिँ नि सिङ्गापुर चाहिँ तपाईँको सन् 1962मा स्वतन्त्र भयो मलेसियाबाट।
हो हो,
32 वर्षको उमेरमा ली क्वान you प्रधानमन्त्री बने। त्यहाँ पनि यस्तै किसिमको त्यहाँ ऊ भइसकेको थियो,
देश चाहिँ विकराल अवस्थामा पुगिसक्यो।
विकराल अवस्थामा पुगेको थियो। तैपनि
त्यहाँका मान्छेहरू माछा बेचेर जीविकोपार्जन गर्थे।
जीविको पार्थे तापनि तैपनि उनीहरूलाई चाहिँ अमेरिकी $1000 कमाउँथे उनीहरूले त्यो अवस्थामा पनि त्यो देशमा। तर उनले प्रधानमन्त्री भइसकेपछि के भने भने उनमा एउटा के खुबी थियो भने उनले धेरै राष्ट्रका भाषाहरू बुझेका थिए। आफ्नो देशको पनि, चाइनिज पनि, जापानिज पनि, अङ्ग्रेजी पनि, सबै भाषा बोल्न जान्ने अवस्था भएको हुनाले उनले सबै देशहरूलाई गुहारे। देशहरूलाई गुहारेपछि सबै लगानी गर्ने भए, त्यहाँ उद्योग कल कारखाना खोल्नेतर्फ पनि जाने भए। तर उनले एउटा के प्रस्ताव राखे भने तिमीहरूले त्यसरी आएर लगानी गरेर काम गर्न पाउँदैनौ, तिमीहरू कति लगानी गर्ने हो, कुन उद्योग खोल्ने हो, तिमीहरूले तयारी गरेर मलाई प्रपोजल देऊ, कति पैसा दिने हो त्यो पनि प्रश्न भन, तिम्रो त्यो काम गर्नको लागि त्यो योजना पनि कसरी गर्ने हो त्यो गर, तर त्यसमा म आफू बसेर मेरो योजना अनुसार त्यो काम गरेर आएर देखाउँछु। यदि त्यो देखाउन सकिनँ र मैले त्यो गरिनँ भने तिमीहरूले लगानी गरेको कति पैसा हो त्यो लिएर जाऊ फेरि, तर मेरो देशभित्र आएर काम गर्न तिमीले राजनीति गर्न बोल्न पाउँदैनौ भने खै त माने, लगानी गरे।
विकास पनि भयो। आज सिङ्गापुर हेर्नु त,
आज सिङ्गापुर हेर्नुहोस् त 80,000 चाहिँ नि तपाईँको दैनिक अमेरिकी डलरको एक पर व्यक्तिको आम्दानी छ। सिङ्गापुर एउटा वरिपरि समुद्रले घेरिएको एउटा टापु देश, त्यो देश नेपाल हुँदैन, त्यो नेपाल बनाउन सकिँदैन।
यहाँ त भएको अवस्थालाई पनि आज कुन अवस्थामा पुर्यायौँ हेर्नु न हामीले। सिङ्गापुर त्यस्तो थियो यस्तो भयो, नेपाल त्यस्तो थियो यस्तो भयो, होइन?
त्यस्तो यस्तो भयो। यी कुराहरूलाई आदि इत्यादि जोडेर हेर्ने हो भने अबको अवस्था भनेको नेपाल कहाँ हुन्छ के हुने त? अब त शिला खोज्न चाहिँ बारीमा चाहिँ त्यो धानको बाला मकैको बाला खोजे जस्तो खोल्न हिँड्नुपर्ने बेला भयो। त्यो गरायो कसले?
हामी आफैले गरे।
हामीले गरेको, तपाईँ हामीले गरे हो। यो कुरो हामीले समयदेखि चाहिने उसमा गएर एक छाक दाल भातको हिसाबमा भोट नहालिकन ए मेरो देश कसरी बनाउँछौ, पार्टी दल होइन, त्यसलाई त्यागेर चाहिँ हामीले राष्ट्र बनाउनुपर्छ भनेर लागिदिएको भए यो अवस्था अहिले आउँथ्यो। हामीले त्यसै कारणले नेपालमा अब हुने राजाले यी प्रतिबद्धता सहित अगाडि बढ्नुपर्छ र त्यस्तो राजा स्थापना गराउनुपर्छ भनेर लागेको
अब त्यो कुरा त हामी चर्चा गरौँला। हामीले नि सर, तपाईँले त 47को परिवर्तनपछि नै नेपाल संरक्षण अभियान भनेर एउटा अभियान चलाउनु भयो।
हो।
त्यो अभियान आज पनि यहाँले निरन्तर चलाइराख्नु भएको छ।
हो
नेपालमा पटक पटक परिवर्तन भए, पटक पटकको कुराकानीमा मैले यो विषय उठाउने गर्छु यहाँसँग।
हजुर,
सिङ्गापुरमा पनि परिवर्तन भयो, स्विजरल्यान्डमा परिवर्तन भयो, मलेसिया परिवर्तन भयो। महाथिरले कुन अवस्थाबाट मलेसियालाई त्यो पुऱ्याए त्यो हामी सबै हेर्न सक्छौँ। नेपालमा नेता त थुप्रै जन्मे नि सर, नेपालमा पार्टी पनि थुप्रै जन्मे नि, पटक पटक परिवर्तन पनि भयो नि। नेपालले चाहिँ काँचुली फेरे त कुरै पर छ सर, सामान्य परिवर्तन पनि गर्न किन सकेन सर?
होइन
नेपालका नेताहरूले त्यो इच्छा शक्ति नराखेर हो अथवा चीन र भारतको यो भीमकाय देशको बिचमा हामी यो बफर जोन परेर हो, नेपालले चाहिँ किन काँचुली फेर्न त मैले प्रश्नै गरिरहेको छैन। सामान्य परिवर्तन र जनताका इच्छा आकाङ्क्षा पनि पुरा गर्न किन सकेन यहाँको नेतृत्वले र यहाँको व्यवस्थाले?
होइन, विदेशीलाई दोष दिएर आफ्नो त्यो आङ्कना र छारो उडाउने जस्तो कुरो हुन्छ। विदेशीले त अवसर पाएपछि जहाँको जसले जसरी पनि त्यो कार्य गर्न नै खोज्छ, गर्छ नै, त्यसमा कुनै गर्ने नै थियौँ।
हामी पनि भइदिए भए गर्ने त्यही हो।
त्यो विदेशीलाई दोष दिनुभन्दा पहिला हाम्रो नेपालमा राजनीति गरेर देश बनाउन सकेन अरूले, हामी देश बनाउँछु भनेर जिम्मा लिएर ठेक्का लिएर आउनेहरू जुन छन् नि, भारतको दिल्लीमा, इन्डियाको दिल्लीमा सम्झौता गरेर 12 बुँदे सहमति गरेर जङ्गलमा बस्नेलाई देखि लिएर टोल टोलमा पुन्की उठाएर मागी खानेहरूलाई शुद्ध सत्तामा पुर्याएर अगाडि बढेका मान्छेहरूले यो कुरा सोच्नुपर्ने होइन र?
तर 12 बुँदेमा हामीले प्रश्न उठाइरहँदा असन्तुष्टिका ज्वारभाटा त अगाडिदेखि नै उठ्न थालेका हुन्।
ज्वार
12 बुँदे मात्रै होइन नि त, सुगौली सन्धिपछि पनि नेपाल शान्त छैन। पहिला पहिला पनि दरबारमा षड्यन्त्रहरू हुन्थे, काटमार चल्थे, कोत पर्वका कुरा छन्, भण्डारखाल पर्वका कुरा छन्, के के भएनन् र सर, जम्मै भएकै छन् त। यो किन यस्तो भइरहन्छ हाम्रो देशमा भने के?
होइन, भण्डारखाल पर्व, कोत पर्व उठाउनु भयो, त्यो आफ्नो भित्री पारिवारिकभन्दा बाहिर गएको थिएन। अनि जुन आवाजहरू उठ्थ्यो, मैले पटक पटक भन्ने गरेको छु, बनारस र
कलकत्ता।
पटनामा बसेर राजनीति गर्ने व्यक्तिहरूद्वारा जुन नेपाललाई हस्तक्षेप गराउने जुन इन्डियाको चाहिँ एउटा खेल थियो, यसको सूत्रधार भन्नु नै कङ्ग्रेस आइ हो। नेपालको काङ्ग्रेस र इन्डियाको कङ्ग्रेस आई लगभग लगभग उस्तै उस्तै नै हो, त्यसमा कुनै पनि फरक छैन, फरक होइन। अहिले जसरी इन्डियामा कङ्ग्रेस आई पतन भयो, त्यसै गरी नेपालका सम्पूर्ण दलहरू पतन हुनुपर्छ, अनि मात्रै नेपालले एउटा अस्थिर बाटो लिएर अगाडि बढ्छ र त्यसलाई चाहिँ नि पूर्ण रूपले नेपाललाई सिङ्गापुर लगायतका अन्य जापान, अमेरिकै कुरा गरौँ, 1990देखि एकल विश्व शक्ति कायम गरेको होइन र अमेरिकाले। त्योभन्दा त अगाडि त नेपाल पनि त के अरे अमेरिका पनि त यस्तै घना चक्रमै घुमिरहेकै थियो नि त। अहिलेसम्म उसले त त्यो कायम गराएर राखेको छ नि त। त्यहाँ चुनिएर आउने राष्ट्रपतिहरूले आफ्नो अवधि काम सकेपछि उनीहरू गएर काम खोजेर, ज्याला खोजेर भाडाको घरमा बसेर काम गर्न जान्छन् बाबा। यहाँका राष्ट्रपति र प्रधानमन्त्री बनेका त कुरै छोडिदेऊ न, एउटा साधारण सहायक मन्त्री बिना विभागीय मन्त्रीले शुद्ध चाहिने दुई चारवटा घर जोड्छ भने त्यो देशको अवस्था कस्तो हुन्छ? अनि यसैको फाइदा अरूले उठाउने होइन र? अनि ती विदेशीहरूलाई हामीले के गाली गर्ने बाबा? उनीहरू त किन्न आएका, खरिद गर्न आएका, सामान पाउँछ कि भनेर किन्न आएका, दिनेले बेचेपछि पाइयो।
तपाईँले नेपालका सबै दल पतन हुनुपर्छ र मात्रै देश बन्छ र देश बच्छ भन्नुभयो नि। तपाईँ बहुदलीय व्यवस्थाको विरोधी हो
म विरोधी होइन,
अनि दलीय व्यवस्थामा
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु। म यो परिवर्तन हुनुभन्दा अगाडि कालो कोट लाएर दैनिक त्रिचन्द्र कलेज अगाडिको चोकमा साथीहरू लगायत हामी त्यहाँ जान्थ्यौँ, बिहानभरि हुन्थ्यौँ हामी, सर्लक्क वरिपरिबाट लट्ठीले यसरी घेरेर हामीलाई भ्यानभित्र लान्थ्यो। अहिले जस्तो घोक्राउने निमोट्ने चिमोट्ने होइन।
भन्नुको मतलब कहिलेको कुरा?
यो 46 सालको परिवर्तन गर्नलाई आन्दोलन हुने बेलामा
ए तपाईँ चाहिँ 46 सालको परिवर्तनको पक्षमा हुनुहुन्थ्यो, बहुदलको पक्षमा?
सुन्नु सुन्नु त्यसरी लिएर जान्थ्यो। दिनभरि महेन्द्र पुलिस क्लबमा लगेर राख्थ्यो। बेलुका सर्लक्क सम्मानपूर्वक घर पठाउँथ्यो, हामी घर आउँथ्यौँ। भोलि दैनिक रूपले त्यसो गर्थ्यौँ। अब अहिले हेर्नुहोस् त, रविन्द्रनाथ पत्र, रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई हतकडी लगाएर छातीमा चाहिँ नि प्रहरीको लोगो लगाएर अदालतमा लिएर जाइन्छ।
रविन्द्र मिश्र, दुर्गा प्रसाई,
यही हो प्रजातन्त्र नेपालको, यही हो नेपालका शासकहरूले चाहिँ नि गर्ने राजनीति। यो कुन देशको राजनीति, कहाँबाट सिकेर आएका? यही हो कम्युनिस्ट र काङ्ग्रेसले गरेको राजनीति। अनि यिनमा संलग्न भएर साथ दिने तपाईँ हामी होइनौँ। अनि हामीले चाहिँ दुःख नपाए, हामीले हातकडी नलगाए, हामीले चाहिँ प्रहरीको टाटो नभिडे, कसले भिड्ने त? अस्ति 11 गतेको भृकुटी मण्डपमा मान्छे त्यत्रो देख्नुभयो, त्यो के भएको थियो देख्नु थाहा छ तपाईँलाई?
के भयो
ड्युटीमा रहेका प्रहरीहरूले गएर ड्रेस फेरेर त्यहाँ पटक पटक आउँथे।
भनेको ओलीको
अहिलेसम्म सायद कसैले बोलेको छैन होला। म प्रत्यक्ष त्यहाँको चाहिँ दर्शक हुँ। बेलुका 6:30 बजेदेखि न्यू प्लाजा, बागबजार, उतापट्टि टेवाल आतङ्कित थियो। कतै 15 गतेको घटना त दोहोरिँदैन, 11 गते बेलुकाको कुरा गरेँ, कतै 15 गतेको जस्तो घटना त घट्दैन।
भनेको 11 गते बेलुका
यहाँ आतसबाजी भइरहेछ, आकाशसम्म पुग्ने गरी पटका पड्काइरहेछ।
पटका पड्का थिए
अनि तपाईँहरूले कसरी पत्रकारिता गर्नुहुन्छ त भने, ए बाबा म एउटा 73 वर्षको बुढो त्यहाँ गएर चाहिँ कसले के गरिरहेछ भनेर निगरानी गरेर हेरिरहेको छु मैले। त्यो राज्य सञ्चालन गर्ने कुनै एउटा सञ्चालकले गराउने कार्य हो त्यो। अनि यो देशमा विकास हुन्छ, विकास होला भनेर आश गर्ने, अनि अब परिवर्तन गराउनु पर्दैन भनेर तपाईँ छोडिदिने।
भने होइन, यो त्रुटि चाहिँ दलीय व्यवस्थाको कि दलका नेताको?
दलीय व्यवस्थाले दिएको स्वतन्त्रता जुन उसको कानुनको उसमा बसेर, संविधानको उसमा बसेर के भन्छ शपथ लिनेहरूले चाहिँ कार्य गर्न नसकेको अक्षमताको अवस्था, जुन नेपाली जनताको उत्तरदायित्व वहन गर्न नसक्ने लाचारीको अवस्था र जुन देशमा शान्ति सुरक्षा गराउँछौँ हामी, जनतालाई चाहिँ अमन चयन दिन्छौँ, जनताको जनधनको सुरक्षा गर्छौँ भनेर जागिर खाएर बसेका मान्छेहरूको अवस्था, यो अवस्थालाई नेपाली जनताले केलाएर हेर्नुपर्छ पर्दैन भन्नु।
त्यही त तपाईँले भनेको कुरा बडो संवेदनशील छ। आफै सरकार चलाउने, आफै सडकमा आन्दोलन गर्ने, आफै मान्छे उपस्थित गर्ने, आफै आन्दोलन गर्ने, आफै प्रतिपक्षले गरेको आन्दोलनमा घुसपैठ हुने, आफै आगजनी गर्ने, यो स्थितिबाट देश अगाडि बढिरहँदा त्रुटि कहाँ छ? त्रुटि व्यवस्थामा छ नि, त्रुटि व्यवस्था चलाउने तरिकामा छ नि। त्यो परिवर्तन गरिदिउँ, नेतृत्व परिवर्तन गरिदिउँ। तपाईँले दलीय व्यवस्थाको पनि विरोध गरे होइन भन्नुभयो। 46 को जनआन्दोलनमा तपाईँ आफै सडकमा आएर त्यति बेला पक्राउ परेको दृष्टान्त यहाँ भनिसक्नुभयो। गल्ती भएको, त्रुटि भएको, कुहिएको आलु फालौ नि त।
2046 सालको परिवर्तन हुँदाको राति परिवर्तनको घोषणा हुनुभन्दा अगाडि रत्नपारको अञ्चलाधीश कार्यालय थियो, अहिले पुलिसको कार्यालय छ। दायाँ बायाँ टाँगिएका बोर्डहरू फुटाल्न थालियो, ढुङ्गा मुढा गर्न थालियो। मलाई त्यहाँ बस्नु भएन, यो गर्ने बेला भएको रहन्छ। नेपाली जनताले प्रजातन्त्र भनेका बुझेका रहन्छन्, नखोजे हुन्छ है भनेर म आफ्नो बाटो लाएर तल आइपुग्दा ड्याङ्ग गोली चल्यो, एकजना भाइ ढल्यो। राजा महेन्द्रको शालिग फुटाइरहन जाँदाखेरि हानेको हो त्यो। त्यतिखेर गोली चलाउने प्रहरीलाई म दोष दिन्न, त्यो जसले ढुङ्गा हान्न गयो, शालिग फुटाउन गयो, त्यसलाई दोष दिन्छु। अब अरू कुरा के आयो भन्दाखेरि कुनै पनि देशमा देश सञ्चालन गर्ने भनेको माफिया र खुफिया हुन्छ। एउटा कुरो याद गर्नुहोस्, खुफियाले आफ्नो बुद्धि लगाएर दिमाग लगाएर राष्ट्रलाई कसरी माथि लाने भन्ने हुन्छ र राष्ट्र सञ्चालक गर्नेहरूले खुफियालाई चाहिँ नि पालन पोषणको निमित्त केही सहयोग दिन्छन्। अब माफिया विश्वमा छ, नेपालमा मात्रै होइन। नेपालमा माफिया सिधै गएर मन्त्री हुन्छन्, कुरो भन्नुभयो नि, सिधै लिएर गएर चाहिँ पार्टीलाई चाहिँ चन्दा दिन्छन्। अनि त्यो लगानी गरिसकेपछि तपाईँले नेपाललाई देशलाई कहाँ पुर्याउँछन्? अहिले मन्त्री परिषदमा कतिजना माफिया छन् तपाईँले गनेर देखाउनुहोस्। योभन्दा अगाडि कतिजना थिए त्यो देखाउनुहोस्। माफिया र खुफियाको शक्ति त्यति हुन्छ। तर विश्वमा माफियाले कुनै पनि देशलाई राम्रो बनाउन चाहँदैन, आफ्नो पकडमा लान चाहन्छ। तर खुफियाले के गर्छ, त्योभन्दा अलग गरेर राष्ट्रलाई प्रगतिशील र उन्नतिशील गरेर यो हामी जस्तो खुफिया बसेको देश हो, त्यसलाई चाहिँ यसरी सुधार्नुपर्छ भनेर प्रयास गर्छ।
भनेको खुफिया र माफिया दुई तरिकाले देश चल्छ।
हो,
नेपाल खुफियाले होइन माफियाले चलिरहेछ।
माफियाले जित्यो, माफियाले चलायो। खुफियालाई चाहिँ नि दलका नेताहरूले खाममा लगेर पैसा हालिदिन्छ, खुफिया बोल्दैन। नेपालको खुफिया कुकुर गरे, तर विदेशमा अरू देशमा यस्तो हुँदैन,
अरू विकसित देश र समृद्ध देशहरू चाहिँ खुफियाले चल्छ।
खुफियाले चलाउँछ। यो सत्य तथ्य र प्रमाणित कुरो
भनेपछि नेपाल माफियाले चलाउँदा आज तपाईँ हामीले दुःख पाइरहेछौँ।
हो।
यो विद्यमान व्यवस्थामा माफियाहरूलाई हटाएर खुफिया, एउटा क्रिम नेतृत्व, एउटा क्रिम पार्टी र एउटा इनर्जेटिक युवाहरूबाट देश चलाउन सक्ने सम्भावना देख्नुहुन्न?
हो,
अहिलेको संविधान अन्तर्गत तपाईँले भनेका कुराहरू कुहिएका आलुहरूलाई फ्याँकेर
होइन, यो देश त्यसरी चल्दैन। यी पतन भएकालाई फ्याल्नै पर्छ र यिनीहरूलाई रद्दीको टोकरीमा हालेर एउटा उ गर्नै पर्छ।
अनि यी दलहरूलाई पनि प्रतिबन्ध लाउनुपर्छ।
दललाई प्रतिबन्ध लाउने भन्दा पनि होइन, त्यसमा छन्, केही छनौटमा छन्, केही प्रतिशत छानेर तिनलाई लिनुपर्छ।
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा चाहिँ लिनुपर्छ। कसले लिने?
यो व्यवस्था परिवर्तन भएपछि यो व्यवस्था त 1 2 3 परिवर्तन नगरी हुँदै हुँदैन।
व्यवस्था परिवर्तन रहरले कि होइन? व्यवस्था परिवर्तन रहरले कि करले?
करले
कसको करले?
बाध्यताले राष्ट्र, नेपाल राष्ट्र रोइरहेका छन्, नेपालका धरतीमाता रोइरहेका छन्, नेपालका 33 कोटी देवी देवता सप्त ऋषि अष्ट चिरञ्जीवी रोइरहेका छन्। यिनको लागि यो परिवर्तन गरेर यो फोहोर जाति जम्मै फ्यालेर सभा जाति खुफिया र बुद्धिजीवीलाई ल्याएर देश चलाउनुपर्छ।
यो त विष्णु प्रसाद शर्माको कुरा हो, नेपाली जनताको कुरा त्यसो छ?
किन छैन?
खोइ त खोइ तिन कुनेको आन्दोलनपछि त्यो स्तरको आन्दोलन, मैले त्यो त्यहाँको सरकारको त्यो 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 दमनको कुरा गरिरहेको छैन, सरकारको घुसपैठको कुरा गरिराखेको छैन।
जनताले के मागिरहेका छन्?
राजा ज्ञानेन्द्र विमानस्थलमा आइसकेपछि त्यो भिडले, त्यो मान्छेको उपस्थितिले भव्य स्वागत र सभ्यताका साथ राजा ज्ञानेन्द्रलाई निर्मल निवास पुर्यायो। त्यसपछि तिनकुनेको आन्दोलन बदनाम भयो, गराइयो, भयो, बर्बाद भयो। त्यसपछि आन्दोलन उठ्या छ, राज संस्था चाहिन्छ भनेर जनताहरू सडकमा आएको छ। त्यो तरिकाले
होइन, यसो छ कुरो के छ भने स्वतः स्फूर्त आउने जनतालाई अब कसरी भड्काउने, कसरी मर्काउने, कसरी चाहिँ हटाउने भन्ने कुरो खेल अहिले पनि छ। बुझ्नुभयो नि? जुन विदेशीहरू त किन आइरहेछ भनेर तपाईँले अघि नै सोध्नुभयो, यी आदि इत्यादि सबै कुराहरूमा त्यो व्यक्तित्वको त्यहाँ चासो छ र त्यो व्यक्तित्व कसैको निमन्त्रणामा आएको पनि हुनसक्छ।
भनेको
यो चाहिँ मलाई प्रमाण थाहा छैन, थाहा भएको पनि सक्छ सक्छ सक्छ।
तपाईँले कसैको निमन्त्रणामा भने कता राजातिर सङ्केत गर्नु
होइन होइन, राजाले यस्तो निमन्त्रणा दिएर बोलाउँदैनन्। यहाँ कस्तो खेल खेलिन्छ भने यो अहिलेको खेल होइन, 2017 सालभन्दा अगाडि पनि यस्तै खेल हुन्थ्यो क्या। मैले योभन्दा अगाडि नि कतै भने होला, मैले राजा महेन्द्रको डायरी पढ्ने मौका पाएको थिएँ। त्यो डायरीको केही भाग अहिले मसँग पनि सुरक्षित छ।
केही भन्न सकिन्छ? भन्न सक्नुहुन्छ अहिले दर्शक?
त्यसमा तपाईँले महेन्द्रले स्पष्ट रूपले के लेख्नु भएको छ भने 15 पटकसम्म बीपी कोइरालालाई सम्झाउनु भएको छ, पिएम यसरी देश बन्छ, यस्तै तरिकाले देश बन्छ, अरू सबै नभनौँ भनेर सोद्धा होइन सरकार देश त बनाउनुपर्छ, हामीले जिम्मेवारी लिएर आएको, हामी जिम्मेवारी वहन गर्छौँ भन्नुहुन्थ्यो बिपी। त्यहाँबाट फर्लक्क फर्केर आइसकेपछि राति नै उनलाई दिल्लीबाट बोलावट हुन्थ्यो। दिल्ली पुगेपछि दिल्ली थर्काउँथ्यो। थर्काइसकेपछि उसले चाहिँ भोलिपल्ट के भन्थे भने अनि राजाले त हामीलाई सिद्ध्याउनु पो आएर रहेछ, यो त हुँदैन, यो हुन सक्दैन भनेर कुखुरा भाले ठडिँदैन ठडिएर आउँथ्यो। एउटा नेपालको जिम्मेवार व्यक्ति प्रधानमन्त्री जस्तो मान्छेले गरे व्यवहार त्यो हो? आफ्नो देश हित हेर्ने कि अरू हेर्ने? कतिले बिपी राम्रा भन्छन्, बिपी राम्रा हुन्, राष्ट्र बनाउनु पर्छ भन्छे, तर म कहिलेकाहीँ भन्छु नि अर्ध शिक्षित अर्ध बुद्धिजीवी भनेर। राजनीति गर्ने मात्रै भनेर हुँदैन, राजनीति सबै आफूले जाने हुनुपर्छ। राजनीति गर्छु भनेर आउने मान्छेले अर्काले सिकाएर यसो गर यसो गर भनेर राजनीति हुँदैन। त्यसरी गरेर आउनेले देश बन्दैन। गाह्रो पऱ्यो विदेशीलाई बोलाएर चाहिँ सल्लाह लिएर उसले सल्लाह दिन्छ, उसको आफ्नो हित विपरीत कहिले कहिले पनि दिँदैन। उसले त आफ्नो स्वार्थको लागि सुझाव दिन्छ। केही कारणको परिणाम यो एउटा। अर्को र भन्ने संस्थाले चाहिँ नि के सिकायो, तिमीहरूको देशमा आन्दोलन गर्न पैसा छैन, तिमीहरूको देशमा राष्ट्र ब्याङ्क छैन, तिमीहरूको देशमा कुनै पनि ब्याङ्क छैन भनिसकेपछि विराटनगरमा रोकिएको राष्ट्र ब्याङ्कको 30 लाख रुपियाँ भएको प्लेन अपहरण गरेर चाहिँ नि इन्डिया पुर्याइयो। यो मैले भनिरहेको छैन। नेपाल देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको जस्तो सुशीला कार्कीको श्रीमान
दुर्गा सुवेदीले मैसँग भन्नुभएको छ, मैले ल्याएको अन्तर्वार्तामा,
दुर्गा सुवेदीले आफ्नो पुस्तकमा स्पष्ट रूपले लेख्नु भएको
मसँगको अन्तर्वार्तामा पनि भन्नुभएको छ।
यो योजना बिपीको थियो, यसमा हामी फलाना फलाना पनि संलग्न थियौँ। उहाँ त जिउँदो हुनुहुन्छ नि अहिले। प्लेन अपहरण गर्नेलाई कारबाही गरेर लगेर थुन्ने कि रविन्द्र मिश्रलाई, धवल शमशेरलाई, दुर्गा प्रसादलाई लगेर थुन्ने, ल भन्नुहोस्। जिउँदो मान्छे त त्यो अपराधी हो, त्यो अपराधीलाई त कारवाही गर्न सक्नु पऱ्यो नि त,
अनि दुर्गा सुवेदीलाई अहिले पक्राउ गर्ने?
परेन त। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सम्पत्ति अब गरेर लिएर जानेलाई पक्राउ गरेर कारवाही गर्नु परेन,
तपाईँले यसो भनिरहँदा नि,
प्रचण्डजीलाई कारवाही गर्नु परेन, केपी शर्मालाई कारवाही गर्नु परेन।
तपाईँले यो प्रश्न उठाइरहँदा तपाईँले मातृ बिपीको कुरा गर्नुभयो। आज मात्रै संसदमा नेकपा एमालेका सूर्य थापाले बोलेका छन् कि दरबारले त्यो बेला भारतसँगै मिलेर मातृका र बिपीको झगडा पारेर आफ्नो चाहिँ अभिष्ट पुरा गरिरह्यो भनेर। कहिले मातृकालाई उठाएको छ, कहिले बिपीलाई उठाएको छ।
होइन,
भारत पनि त्यही चाहन्थ्यो, भारत पनि त्यही गर्थ्यो। हो, सत्य हो।
भारतले चाहेको चाहिँ होइन, भारतले आफ्नो नेपाललाई आफ्नो उसमा पुर्याउनलाई चाहन्थ्यो,
कहिले दाजुले कहिले भाइलाई प्रयोग गर्यो।
राजालाई असफल बनाएर नेपालै चाहिँ भारतमा गाभ्नलाई चाहन्थ्यो इन्डियाले। त्यो जवाहरलाल नेहरू अनि
वल्लभ भाइ पटेल
गान्धीजी हुनुहुन्थ्यो नि, महात्मा गान्धी, उहाँहरू बेलायतमा पढ्नु भएको, उहाँहरू दुवैजनाले वकिल कानुन पढे हो। कलेज पढ्न जाँदाखेरि त्यहाँको उसले चाहिँ नि बसबाट ओह्रालेर सडकमा घोप्टो पारेर लात्तले हानेर कुट्यो रे
गोराले।
गोराले। त्यसको उसमा यहाँ उसबाट पढाइसकेर चाहिँ आफू इन्डिया फर्केर आएपछि नेपाललाई स्वतन्त्र के अरे भारतलाई स्वतन्त्र गराउनलाई उहाँहरूले पहल गर्नुभएको हो। त्यो घटना नभए उहाँहरू पनि त्यहाँ आएर इन्डिया बनाउन लाग्नुहुन्न थियो। तर उहाँ आएर नेपाल स्वतन्त्र के अरे भारत स्वतन्त्र बनाउने बित्तिकै उहाँहरूले के गर्न थाल्नु भने नेपाललाई अब हामीले त्यसै गर्नुपर्छ भन्न
तर हामीले
थाल्नु। भन्नु राजा महेन्द्रले के बुद्धि पुर्याइबक्से भने अब यहाँ अरूबाट त यसरी भएन, त्यो उसको क्वालिटीको त छैन। अर्ध प्रशिक्षितै भए पनि यिनीहरूलाई ल्याएर नेपालमा राखेर म काम लगाएर म यिनीबाट काम लिन सक्छु भन्ने एउटा खुबी राख्नु गलत हो। मैले अस्ति नै पनि याद छ, सबै मातृका प्रसाद कोइराला काङ्ग्रेसको, बीपी काङ्ग्रेसको, तुलसी काङ्ग्रेसको, विश्वबन्धु काङ्ग्रेसको, गणेशमान काङ्ग्रेसको, सबै काङ्ग्रेसका हुन् नि त, कम्युनिस्टका पनि छन्।
तुलसी काङ्ग्रेसको, विश्वबन्धु काङ्ग्रेसको।
त्यो के गलत हो? अर्काले शिक्षा दिएर प्रशिक्षित गरेका व्यक्तिलाई ल्याएर आफ्नो देश नेपाल बनाउँछु भनेर लाग्ने काम गलत हो? त्यसलाई गलत भन्न मिल्छ? त्यसलाई भाँड्यो भन्न मिल्छ? राजनीति भने के
तर हाम्रा नेताहरूले किन राजनीति गर्न सकेनन्? हाम्रो देशले किन राजनीति गर्न सकेन? उत्तर कोरियाले आज विश्व थर्काइरहेछ, हामीभन्दा सानो छ। सिङ्गापुर टापु छ, आज लडाइँबाट नभए पनि व्यापारबाट र आर्थिक उन्नतिबाट विश्व थर्काइराखेको छ। मैले यो प्रश्न किन सोधिरहेको छु भने नेपालका राजा भनौँ, नेपालका नेता भनौँ, नेपालका जनता भनौँ, विश्वमा किन सधैँ निम्छरो र कमजोर लौतावासमा मात्रै बाँच्यौँ हामी, विश्वलाई किन नेतृत्व गर्न सकेनौँ?
होइन होइन, राजा महेन्द्रलाई चाहिँ यसरी दोष दिनु मिल्दैन। मैले योभन्दा अगाडि पनि कता कता बोलिसकेको होला। त्रिभुवनले अलिकति त्रुटि गरेकै हो। वीरेन्द्रले आएर म अलि बढी अरूभन्दा शिक्षित भएका कारणले गर्दाखेरि पनि नेपाललाई अलिकति प्रजातान्त्रिक, अर्कै प्रजातान्त्रिक रूपले स्वरूपले लानुपर्छ भनेर खुकुलो गरेकै हो। त्यहाँ पनि त्रुटि भएकै हो। त्यो त्रुटि हुँदैन थियो भने 2036 सालको जनमत सङ्ग्रह हुँदैन थियो है। ती त्रुटिले गर्दाखेरि मान्छेलाई चुकाउन र झुकाउनलाई सजिलो हुन्छ। जब मैले त्रुटि गरेको छैन भने म खुलेर बोल्न सक्छु, डराउनु छैन कसैलाई। मलाई कसैले सक्छ, मलाई मारिहाल्छ भने पनि मलाई डर छैन, किन मैले त्रुटि गरेको छैन, मैले यथार्थ कुरो बोलिरहेको छु, भएको कुरा बोलिरहेको छु भने म किन डराउने? त्यस कारणले जसले अलिकति गल्ती गर्छ भने त्यो मान्छेलाई गल्ती नै हो भनेर भनिदिन सक्नु पर्थ्यो। तर त्यतिखेरका पञ्चहरूमा यो थिएन। मैले पटक पटक भनेको छु, सिडिओ र अञ्चलाधीश भएर जानेहरूले गल्ती गरेकै थिए भनेर, नेपालमा क्रिस्चियन धर्म छिराउनलाई मद्दत गरेकै थिए भनेर नभनेको होइन। तर त्यहाँ देशको लागि, जनताको लागि, आफ्नो अस्तित्वको लागि बुझेर एउटा राजाले मात्रै काम गरेर भएर
तर राजा र जनताको बिचको त्यो पर्खाल जो यहाँले अञ्चलाधीश भन्नुभयो, सिडिओ भन्नुभयो, भाइ भारद्वार भन्नुभयो, अथवा दरबारको जुठो पुरो खाएर हुक्के धुपौरे चिलिमेको काम गर्नेहरूले जहिले पनि राजा र जनताको बिचको पर्खाल बने, त्यो पर्खाल भत्काउन नसक्नु त राजाको पनि कमजोरी हो नि।
पर्खाल होइन नि त्यो, त्यो पर्खाल होइन त्यो,
खै त जनताले सहजै राजा भेट्न पाउँथे? जनताको छोरोले, म रोल्पाको मान्छे, रोल्पाबाट कोही सामान्य मान्छे आएर राजालाई म भेट्न चाहन्छु, मेरो देशको राजालाई भनेर नारायणहिटी छिरेर राजा भेट्न सक्थ्यो?
त्यो होइन।
बिन्ती हाल्नु पर्थ्यो, त्यही पनि हुँदैन थियो।
अहिले पनि छ, अहिले पनि राजालाई दर्शन भेट गर्नलाई यो विषयमा म छलफल गर्न चाहन्छु भनेर त्यहाँ
त्यो चिठी नै पुग्दैन, निवेदन नै पुग्दैन।
त्यो त अर्कै कुरो, म त्यो त भनिहालेँ नि।
त्यही भएर त राजा र जनता बिचको सम्बन्ध सुमधुर हुनै सकेन के।
दरबार ए उमेशजी यहाँ सुन्नु नि, मैले पटक पटक भनेको छु, दरबार छिर्ने, निर्मल निवास छिर्ने 17वटा ढोका छन्। 17 ढोका मध्ये 11वटा ढोका के अरे 6वटा ढोका त इमिडिएटली बन्द गर्नुपर्छ भनेर मैले धेरैचोटि बोलिसकेको छु।
किन
योभन्दा अर्को कुरो मैले बोल्दिनँ, मैले बोल्न मिल्दैन। तर राजाले कसैलाई भेट्नु पर्यो भने झापा पुग्नु पर्ने, राजाले कसैलाई भेट्नु पर्यो भने चितवन पुग्नु पर्ने, त्यो अवस्था कहाँबाट कसरी सिर्जना भएको छ त? जसले त्यहाँ बसेर लैनचौर दरबारको चाहिँ नि कुत्तेका चारा शीर्षकको पारिश्रमिक खान्छ भने त्यस्तो व्यक्तिलाई त्यहाँ गर्न सक्ने हैसियत कसले गर्नु पर्यो? त्यो त राजाले गर्नु पर्यो। त्यहाँनिर हो सानातिना त्रुटि भने त्यही हो, सानातिना त्रुटि ठुलो गरेर हुन्छ।
भनेपछि तपाईँले भनेअनुसार लैनचौर दरबारमा बसेर तपाईँको भाषामा कुत्तेको आहारा खानेहरूले निर्मल निवासको दरबारमा पनि ढोका छिरेर पनि भित्र जान्छन्, भेट्छन्।
त्यहाँ 84,000 छन् नेपालमा, लैनचौर दरबारबाट चुत्तेका दर आहारा चारा खाने 42,000ले त्यहीँ गएर डाइरेक्ट बुझेर आउँछन्, अनि बाँकी रहेका अरू 42,000ले तीबाट बुझाउन लान्छन् कार्य गर्नलाई।
कुत्तेको आहारा खाने। यो कुरा सत्य हो।
सोध्नु न त्यहाँ गएर हो कि होइन।
कस
भारतीय दूतावासमा गएर, इन्डियन दूतावासमा गएर कुत्तेका चारा शीर्षकको रकम कति छ, कति वितरण हुन्छ भनेर तपाईँहरू पत्रकारले सोध्नु पऱ्यो नि
भन्छ दिन्छ
त। त्यो त म जान्दिनँ।
84,000ले
अनि राजाले चाहिँ देश बिगारे कि इन्डियाले चाहिँ नेपाल बिगारिरहेको छ?
अब तपाईँले यो भनिरहनु,
ए बाबा, नेपाली जनतालाई खाना दिने, नेपाली जनतालाई का कर्मचारीलाई चाहिँ रकम बाँड्नुपर्ने उसलाई कारण के?
दूतावासबाट 20 लाखभन्दा माथि त उसले बाँड्न पाउने त सरकारले नियम बनाइदिएछ त। उसले जहाँ 20 लाखभन्दा माथिको बजेट उसले खर्च गर्न पायो नेपालका 77 जिल्लामा जहाँ छ।
अनि पहिले पञ्चायती व्यवस्था हुँदा यो थियो, अनि विदेशीले ल्याएर चलाएर पालेर राखेका हली गोठाला भने यही हो नि त।
यस्तो अवस्थाबाट मुक्त दिलाउन के गर्नुपर्छ?
परिवर्तन हुनु पर्यो।
कस्तो परिवर्तन
यो दलीय व्यवस्था खारेज भएर राजाले सत्ता हातमा लिएर सबैलाई समेटेर चाहिँ नेपाल राष्ट्र जोगाउने कानुन संविधान बनाएर अगाडि बढ्नु
भने जस्तो सजिलो छ?
गर्नु पर्यो नि त।
म किन भनिरहेको छु भने बैंककको भेटपछि विजय चौथाइवालेको यहाँ चोटा चोटामा नेताहरूले पुगेर भेटेको यहाँले देख्नुभयो। प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्रीको लाइन थियो, लाज मर्दो लज्जास्पद
यो त द्वारिका होटेलमा पनि धेरैचोटि भइसक्यो योभन्दा अगाडि।
भइसकेको छ। हाम्रा देशका प्रधानमन्त्री र विपक्षी दलका नेता मात्रै होइन कि यहाँ देशका भूतपूर्व प्रधानमन्त्री वेटिङ प्राइम मिनिस्टरहरू लैनचौर दरबार तपाईँले जहाँ अघि चर्चा गरिरहनु भएको छ त्यहाँबाट कुनै राजदूत सरुवा भएर इन्डिया जाँदा उहाँहरूको तछाड मछाड थियो गएर भेट्ने।
यो यथार्थ कुरो हो, यो सत्य कुरो हो, भन्न नि सकिन्छ।
3जना नेताको तस्बिर सार्वजनिक भएको होइन, सत्य कुरो नामै भनिदिनुपर्छ भने भनिदिन सक्छु।
अस्ति मात्रै एसटी मुनिका चेला गएर चाहिँ यो कुरो भनेर आए।
अब यो त म लिँदैछु यहाँ, अब तपाईँसँग लिँदैछु। अस्ति मात्रै भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराई देउबा बैंककबाट फर्के लगत्तै इन्डिया पुगे, एसडी मुनिसँग भेटे, मन्जीव सिंह पुरीसँग भेटे, राजनाथ सिंहसँग भेटे, तस्बिरहरू सामाजिक सञ्जालमा हाले।
भेटे भेटे भेटे
नेपाली जनता श्री 3 श्री 5बाट भन्दा पनि श्री 3बाट आजित छन् पनि भने होइन।
भने
भारत यो गणतन्त्र व्यवस्थाको विकल्प खोज्ने पक्षमा छैन पनि भने। के हो बाबुराम भट्टराईको दिल्ली यात्रा र त्यो रोदन, त्यो हारगुहारको अर्थ के हो?
होइन, यसो हुन्छ। भारतका जुन एसटी मुनि जुन बाबुराम भट्टराईले रानी रत्नको कोषबाट पैसा लिएर पिएचडी गरेका हुन्
सत्य हो यो?
भन्ने मलाई 99% लाग्छ है। अब एसटी मुनिले नेपालमा के के गरेर कसो गरे भनेर मैले यहाँ मिडियाबाट बाजी गरिरहनु परेन। चन्द्रशेखरले के गरे भन्ने पनि भनिरहनु परेन। अर्को सीताराम येचुरीले के गरे पनि भनिरहनु परेन।
सीताराम येचुरीले के गरे?
यो तपाईँहरूले नेपाली जनताले सबैले बुझिरहनु भएको छ, बुझेका छन्। उहाँहरूको कुरो एउटा पार्ट र त्यहाँको सरकारमा बस्ने को अर्को पार्ट र नेपाललाई चाहिँ नेपालै रहनुपर्छ है भन्ने त्यहाँका जनताहरू हुनुहुन्छ, त्यसलाई एक पार्ट गरेर म तिन पार्टमा हेर्छु। तिन पार्टमा हेर्दाखेरि ती जनताले नेपाली जनता र नेपाल देशको नेपालको धर्म संस्कृति परम्परा आदि तिलाई जोगाउनको खातिर उहाँहरूले बोलिरहनु भएको छ, भनिरहनु भएको छ, नेपाली भाइ बहिन हो भनेर बोलिरहनु भएको मैले सुनेको छु। उहाँहरूले एउटा हिसाबले हेर्नुहुन्छ। सरकारमा बसेको कुनै पनि देशको सरकारले एउटा कुनै पनि भूतपूर्व जाँदाखेरि स्पष्ट रूपले यो कुरो यसो हो, हामी यसो गर्छौँ भनेर भन्दैन। बुझ्नुभयो बुझ्नु भएन? अब बाँकी रह्यो जसका भाँडा माझियो, जसले खुवायो, जसले पालेर पढायो, त्यसले के भन्छ त्यो चाहिँ हामीले लिइरहनु पर्ने कुरो होइन।
डाक्टर भट्टराई के का लागि गए?
उनी त त्यहाँ के रहेछ, नेपालमा के गर्न लागेको रहेछ, परिवर्तन के कसरी गर्न लागेको रहेछ, हो कि होइन भन्न गएका उनले सिङ पनि भेटाएनन्, पुच्छर पनि भेटाएन।
भेटघाट दरै गरे,
खाए बसे घुमे सबैलाई उ गरे, गएपछि भेट्नै पर्यो। अनि उनी फर्केर गोर्खातिर कता कता लाए, के के गरे, यहाँतिर जुलुस नारा गर्लान्। अब उहाँहरूको कुरो गरेर यो देश नेपालै रहनु हुँदैन, राख्नुहुन्न भन्ने मान्छेहरूसँगको कुरो नगरौँ।
केही माने राख्छ, केही अर्थ राख्छ उनको भारत भ्रमणले छैन, रोदन मात्रै हो।
अर्थ छैन, अर्थ छैन। यो रोदन मात्रै हो। त्यो इन्डियाले हामीले नेपालमा यसो गर्न लाग्यो भनेर हो भनेर भन्दा पनि भन्दैनन्।
जो गए नि उनीहरूको भित्री कुरो आफ्नो ठाउँमा आफ्नै छ। यो पटकको कुरो येचुरी सेचुरी कसैलाई
एकचोटि त मरिसके
एडी के अरे
चौथाइवाले एसडी मुनि
होइन उहाँलाई त केही थाहा होला, एसडी मनीष नि यिनीहरूलाई केहीलाई पनि थाहा छैन, यो सम्भव छैन।
एसडी भनेपछि नेपालमा परिवर्तन चाहिँ हुँदैछ, भारतलाई थाहा छ। तपाईँले भन्नुभयो नि हामीले भारतका विगत हेर्ने हो भने भारतले डबल रोल खेलेको देख्छौँ क्या।
हो
राजालाई देखाएर दल तर्साउने, दललाई देखाएर राजा तर्साउने। राजालाई भुटान बन होइन भने म गणतन्त्र ल्याइदिन्छु भन्यो, राजालाई भुटान बन होइन भने बहुदल ल्याइदिन्छु भन्यो राजा वीरेन्द्रलाई। राजाहरू भुटान बन्न चाहेनन्, बरु हामी जनतासँग मिल्छौँ, सम्झौता गर्छौँ भनेर 46को परिवर्तन पनि 62 63को परिवर्तन पनि राजाहरूको अस्वीकृति र उहाँहरूको त्यहाँनिर उहाँहरूको समर्थन बिना भयो। उहाँहरूले छोड्नुभयो, बरु गद्दी पनि छोड्नुभयो, 240 वर्षको विरासतै छोडिदिनु भयो, तर उहाँहरू सम्झौता गर्न तयार हुनु भएन। यो सत्य जगजाहेर छ।
हो,
अब प्रश्न रह्यो, अहिले पनि भारत यस्तै खेल खेल्दैछ कि राजा देखाएर दल तर्साउँदैछ, दलहरू देखाएर राजासँग बार्गेनिङ गर्दैछ भन्ने।
त्यो एउटा पाटो हो, त्यसमा विवादै भएन। अब अर्को एउटा कुरो के गरौँ भने महाभारत कथा अनुसार 5 पाण्डवले विराटनगरमा बसेर तपस्या गरे, 12 वर्ष तपस्या गरे। त्यो तपस्या गर्ने क्रममा उनीहरूले जुन आर्जन गरेको सम्पत्ति हाम्रो नेपालमा कहीँ छ,
पाण्डवहरूले आर्जन गरेको
त्यो लुकाएर राखेको सम्पत्ति कहीँ छ। किन भन्दा त 12 वर्ष चाहिँ ऊ बसिसकेपछि 2 वर्ष त कसैले नि कहाँ छ भन्ने थाहा नपाइकन अज्ञात उसमा बस्नुपर्ने भएको हुनाले त्यतिखेर लुकाएको सम्पत्ति नेपालमा छ। त्यो तपाईँ हामी कसैलाई पनि थाहा छैन। यो कुरो इन्डियालाई थाहा छ, यहाँ छ भनेर त उसलाई पनि थाहा छैन। अनि इन्डिया मार्फत अहिले पश्चिमा मुलुकले पनि यो कुरो सबै बुझेका छन्। त्यसै उसले मरिहत्ते गरेर नेपालमा जति लगानी गर्नुपर्छ हामी तयार छौँ, त्यो ठाउँ कहाँनिर छ भनेर पत्याउन खोज्ने छ पश्चिमा मुलुकको। भारतको चाहिँ अब त्यो सम्पत्ति भेटियो नि भेटोस्, नभेटियो नि नभेटोस्, त्यहाँबाट आउने जल स्रोत र नेपाली जनताको चाहिँ नि ऊ चाहिँ हामीले लिनुपर्छ भन्ने उनीहरूको त्यो चासो विषय त्यो हो। त्यसमा विवाद भएन। त्यसमा त्यो आँखा भर्खर जन्मिया बच्चाले नै अब बुझ्छ। यो बुझ्दा बुझ्दै पनि नेपालमा यही किसिमको राजनीतिलाई छोडिदिइरहने हो भने हामीले यो 35-36 वर्षसम्म त्यो छोडिदिएर हेर्दाखेरि केही गर्नु नसकेपछि अब पनि नेपाली जनता, नेपाली युवाले विदेश पलायन मात्रै भएर आफ्नो देशको लागि हेर्नुपर्ने अवस्था होइन र, गर्नु परेन र।
भने पाण्डवहरूले लुकाएको सम्पत्ति नेपाललाई चाहिँ थाहा छ।
नेपाललाई थाहा छैन, नेपाललाई थाहा भए त झिकेर यिनीहरूले खाइहाल्छन्, उनीहरूले ल्याएर खोज्न लगाइरहेछन् त।
यो सत्य हो, यो तथ्य हो। कहाँ छ यसको तथ्याङ्क कहाँ छ?
किन होइन, किन होइन?
तपाईँले
यो भेटाउनु त्यो त अहिले यहाँ छ भनेर भनेपछि त यहाँ खोज्न जाइहाल्छ नि, त्यो त गर्नै मिल्दैन।
लडाइँ त्यसको लागि हो।
लडाइँ त सिको
अब त्यसो हो भने राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थालाई स्थापित कसरी गर्नुहुन्छ? मैले बारम्बार यहाँसँग प्रश्न गरिरहेको छु। अघि पनि भने कि तिनकुनेको आन्दोलनपछि त्यस्तो आन्दोलन पनि देखिँदैन, जनता सडकमा पनि देखिँदैनन्। तपाईँ हामीलाई चाहिएको छ परिवर्तन हो, राज संस्था आएपछि देश जोगिन्छ हामीलाई लागेको छ, लागेर मात्रै भएन नि त। सडकको त्यो दुर्दशा अथवा जगमान गुरुङले गोर्खामा गएर पूजा गर्नुभएको छ, नवराज सुवेदीले म मरे पनि यो आन्दोलन रोकिँदैन, राजा आउँछन् भन्नुभएको छ र फेरि उहाँले त्यो अभियान सुरु गर्नुभएको छ। दुर्गा प्रसाई पक्राउ परेपछि त्यो आन्दोलन अलग थलग भएको छ। कसरी हुन्छ, कुन तरिकाले हुन्छ?
दुर्गा प्रसाईले गर्लान्, अघि अरू नयाँ पात्रको नाम नल्याउँ, उहाँहरूले यो कार्य गर्न सक्नुहुन्न, गर्नुहुन्न।
किन तपाईँलाई विश्वास छैन उहाँहरूबाट?
तर नेपाली जनताले आज 22 गते होइन, अब भोलिदेखि यो कुरो उठाउन थाल्छन् भन्ने मलाई लाग्छ।
हो, के कुरो?
अब राजा कसरी ल्याउने र कुन विषयले अगाडि बढ्ने भन्ने कुरो परेन त।
किन 23 गते नै लाग्नुपर्ने? किन
21 गतेसम्म उनीहरूले अल्टिमेटम दिएर ऊ स्थगित गराएका छन्।
त्यो त
22 गते हामी चाहिँ नि अवज्ञा के अरे शान्तिपूर्ण अवज्ञा गिरफ्तारी दिन्छौँ भन्दा खोइ त खोइ आज आयो कहीँ देखियो?
शान्तिपूर्ण गिरफ्तारी दिन्छु भन्नुभएको छ, त्यो त जगमान गुरुङहरूले भन्नुभएको छ। अनसन बसिरहेछन् त्यो रविन्द्र मिश्र र दुर्गा प्रसाईको रिहाईको माग
उनीहरू त थुनिएर बसेका छन्, उनीहरूलाई रिहा गराउनु परेन, अनसन बसिरहेका छन्।
अनसन बसिरहेछन्।
यसमा त मैले योभन्दा अगाडि नै तपाईँलाई भनिसकेका छन् यी
तर तपाईँले केही दिन अगाडि रत्न पार्कमा देख्नु भएन, केशरबहादुर विष्ट, नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू हातमा हात र साथमा साथ मिलाएर राज संस्था फर्काउनको लागि शङ्खघोष गर्नुभयो र त्यसले एक प्रकारको रक्त सञ्चार भएन। सधैँ झगडा गर्छन्, सधैँ मिल्दैनन्, सधैँ वैरभाव राख्छन् भन्नेहरू एक ठाउँमा आउनु भएन।
त्यो आउनु आफ्नो ठाउँमा छ, त्यहाँ कुनै गुरु पात्र पनि होला। यी जति तपाईँले नाम लिनुभयो नि, म नाम नलिउँ, उहाँहरूले गणतन्त्र स्वीकारे हो कि होइन?
त्यो त रत्नाकर डाकु पनि वाल्मीकि हुनुभयो त, होइन र?
त्यसै रत्नाकर डाँको त्यसै वाल्मीकि भएको होइन नि। एक दिन चाहिँ बुद्ध चाहिँ घुमफिर गर्दै हिँड्दै थिए, उनी बाटामा बसेर लुट्न बसिरहेको थिए रत्नाकर डाँकु। अनि बुद्धलाई जाने बित्तिकै उसले घेर्यो। घेरिसकेपछि चाहिँ नि पख बालक, तेरो को को छ? मेरो यो यो छ। तिनीहरूलाई गएर यो चिज यसरी मैले लिएर आएको, यो तिमीहरू खाएर बस, म चाहिँ नि त्यो बटुवालाई चाहिँ मारेर आफ्नो आत्मसन्तुष्टि गराउँछु भनेर सोध, त्यसमा तिमीहरूले मलाई साथ दिनुपर्छ भनेर भन्, अनि मात्रै आएर मलाई मार, म त्यतिखेर मान्छु। उनीहरू तेरो स्वास्नी छोरछोरीले साथ दिए भने म यो कुरो स्वीकार्छु भनिसकेपछि घरमा गएर ल तिमीहरूलाई खानेकुरा यो यो ल्याएको छु मैले आज लुटेर, र यो फलानालाई एउटा यस्तो ऊ छ आएको छ, त्यसलाई मार्छु म, त्यो मारेको अपराध तिमीहरूले पनि बोक्नुपर्छ र मलाई साथ पनि दिनुपर्छ भन्दाखेरि छोरा स्वास्नीले मानेनन्, हामीलाई खानु पर्दैन, यो अर्काको हत्या गरेर मलाई नल्याऊ, तिम्रो पाप धर्म हामी बेहोर्दैनौँ भनिसकेपछि फेरि तिनै बुद्ध कहाँ गएर रत्नाकरले सोधे। रत्नाकरले सोधिसकेपछि बुद्धले के भन्यो भने, बालक तिमीले कुरो त बुझेछौ त, अब तिमीले मलाई मारेर के पाउँछौ? पापभन्दा त अर्थ केही पाउँदैनौ, त्यो तिमीले गरे पाप त तिम्रो छोराछोरीले त बेहोर्ने रहन्छन्, बोक्ने रहन्छन् भने तिमी किन यो उ गर्छौ, हिँड मसँग सँगै भनेर लिएर गएर आएपछि उनले ओहो मैले ठुलो गल्ती गरेछु, ठुलो भुल गरेछु भनेर रामायण लेखे हो। त्यसपछि वाल्मीकि भएको होइन।
तर यिनीहरूले पनि त बुद्धत्व प्राप्त भएको हुनसक्छ नि त, गल्ती गरे उनीहरूले, त्यो जसको नाम तपाईँले लिँदैन भन्नुभयो उनीहरू वाल्मीकि हुन सक्छन् रत्नाकरबाट भने, हिजो गणतन्त्रवादी हुन् भन्नुभयो यहाँले, उनीहरू सच्चिन सक्दैनन्।
कसले बुद्ध त्यो साँच्चै नै दिए त ठुलो कुरो, राम्रो, म मान्छु। उनीहरू त सचिएलान्, केही ठाउँ अझै पनि बाँकी छ। तर अरू जुन हामी चाहिँ सरकारै चलाउनुपर्छ, पेलेर भेरी लानुपर्छ, पुलिस लगाएर भेरी गर्नुपर्छ भन्नेहरू यिनीहरू सचिँदैनन्।
भने कसरी आउँछ?
यिनीहरूलाई बहुदलीय व्यवस्था अभिशाप भइसक्यो, यिनीहरूलाई कसरी जिम्मा लगाएर भाग्ने भन्ने भइसक्यो भने मैले अस्ति नै भनिसकेको छु त।
अनि कसरी आउँछ त राज संस्था? तपाईँले जनता, तपाईँले कति जनताले नेपाल देश छोडेर विदेश गइसके युवाहरू, को जनता आउँछ सडकमा?
राष्ट्र जनता चाहिँ नि सडकमा कुनै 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 पनि दल नभनिकन आउँछ। त्यो तपाईँ हामीले नै गरेर होइन, त्यो किन आउँदैन? ती बाँकी छ, त्यो जनता बसेको छ, निक्लन्छ, निक्लिनु पर्ने अवस्था आइसक्यो।
जनतै छैन क्या सर।
अब निक्लेन भने कहिले निक्लिन्छ?
तपाईँलाई आशा छ?
एकदम आशा छ यो केही दिनभित्र यो निक्लेर परिवर्तन हुन्छ।
अब उहाँहरूले नै घोषणा गर्नुभएको छ यति गते गणतन्त्र ढल्छ, यति गते राज संस्था आउँछ।
त्यसरी होइन, त्यसरी होइन,
कथम त्यो दिनमा राज संस्था आएन र गणतन्त्र आएन भने उहाँहरूमाथि जनताले प्रश्न गर्दैन?
होइन होइन होइन, उहाँहरू बुद्धि पलावे सडकमा आउँछन्, आन्दोलन चर्कन्छ, अनि यो शोषक गर्ने सरकारले मान्छे पनि मार्छ, रक्तपात पनि गर्छ, नडराइकन जतिजना मरे पनि मर्नुपर्छ।
होइन, जनता छोराछोरी मर्नलाई यसरी तपाईँले रगत उमालिदिनु भएन नि त।
होइन होइन, नमरी त परिवर्तनै हुँदैन, नमरी त परिवर्तनै हुँदैन। त्यो मर्छु कि भनेर डराउनु बेला सडकमा आउनै भएन, परिवर्तनै हुँदैन।
किन मर्ने?
अनि देशकै ए बाबा यो धरती
आजसम्म कैयौँ मरे, ती चारजना शहीदको शहीद गेटमा तपाईँले माथि देख्नुहुन्छ, उहाँहरू देशकै लागि मर्या हो। 17,000 मान्छे मरे, 19 दिनको जनआन्दोलनमा मान्छे मरे, 46 सालमा मान्छे मरे, के पायो? त्यसको परिवारले के पाए?
मेरो बुझाइ बुझ्नुहुन्छ तपाईँ?
एकदम
अहिलेसम्म नेपालमा देशको लागि मरेका भनेको त्यो अस्ति तिनीहरूका दुईजना, अरू सबै आफ्नो स्वार्थमा मरेका।
चार शहीद पनि,
अनि के त
चार शहीद त हाँसी हाँसी राणा शासनको अन्त्यका लागि मरे होइन?
राणा शासनको अन्त गर्न लाग्यो कि नेपाल भारतमा बिलाउनलाई चाहिँ राणा शासन हटाउन लाग्यो? त्यो इतिहास खोज्नुहोस् न।
यसरी त व्याख्या
त्यो त राजा महेन्द्रले भारतलाई टायल ब्यालेन्समा राख्नको लागि चारजनाको शहीदको त्यहाँ शहीद गेट बनाएको। त्यो नगरे भए भारतले राजालाई महेन्द्रलाई काम गर्नै दिँदैन थियो, आफ्नो निजी पैसाले खर्च गरेर बनाएको थियो।
अनि तपाईँले राज संस्था पुनर्स्थापित हुने सम्भावना देख्नुभयो हुन्छ।
हुन्छ हुन्छ,
यो बिचमा भारतीय नेता विजय चौथाइवाले आएर फर्किसकेपछि फेरि गठबन्धनमा सङ्कट पैदा भएको देखिन थाल्यो। ओली र प्रचण्ड नजिकिएका छन्, सत्ता गठबन्धनको अर्को प्रयास भएको छ, देउवालाई फेरि चकमा खुवाइँदैछ भन्छन्, त्यो समाधान हुन्छ त्यो?
होइन होइन, तपाईँले त्यो मात्रै होइन, भू राजनीतिको कुरो गर्नुभयो होइन।
हो,
चाइनाले के चाहन्छ, रसियाले के चाहन्छ, अमेरिकाले के चाहन्छ,
त्यो लडाइँ चाहिँ नेपालमा भइरहेछ।
अनि कहाँ भइरहेछ त?
अब चाँडै के हो
अनि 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 इन्डियाले के चाहन्छ त?
नेपाली जनताले के चाहन्छन्
इन्डिया दुई टुक्रा बनाउने कि एउटै टुक्रा राख्ने?
होइन?
इन्डियाले अस्ति के रासन कार्ड रद्द गरेन, किन गर्यो? पासपोर्ट अथवा मतदाता परिचय बाहेक अरू मान्य हुँदैन भनेर उसले त रद्द गरिसक्यो नि। नेपालका कति नागरिकले गएर लाख रुपियाँ तिरेर रासन कार्ड किनेका छन् त्यहाँ, थाहा छ? 1.5 लाखसम्म पनि तिरेका छन्। रासन कार्ड भएपछि त्यहाँ घर किन्न पाइने कानुन त्यस्तो थियो। अब नेपाल के अरे हामीलाई सिक्किम बनाउँछ भन्ने कुरो भइसकेपछि रासन कार्ड सर्लक्क बन्द गरिदियो। यो मान्नुपर्छ त्यहाँको सब गभर्मेन्टले।
भनेपछि हामी चाहिँ कहाँ, अब तपाईँले अमेरिका के चाहन्छ, चीन के चाहन्छ, भारत के चाहन्छ, रसिया के चाहन्छ भन्नुभयो, नेपाली जनता के चाहन्छन् र त्यो कहिले आउँछ?
नेपाली जनता राजा चाहन्छन्, नेपाली जनताले शासन गरेको हेर्न चाहन्छन्, विदेशमा रहेका युवालाई सबैलाई नेपालमा बस्न ल्याउन, बस्न योग्य बनाउन चाहन्छन् र उच्च शिक्षा हासिल गरेका सबैलाई जागिर दिलाउन चाहन्छन् र नेपालका सेना लगायत आदि सबैलाई चाहिँ आफ्नो ठाउँबाट यो तरिकाले यसरी काम गर्नुपर्छ भनेर शिक्षित गराउन चाहन्छन्। त्यो नेपाली जनतामा छ त्यो क्यापेसिटी।
भनेपछि अब देश त्यता जाँदैछ।
अब त्यता जान्छ देश। धन्यवाद, बोलाउनु भयो, यति गर्नुभयो, धेरै धेरै खुसी लाग्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
राम्रो राम्रो क्वेसन गर्नुभयो, बोल्न पाइयो।
अब फेरि अर्को बसाइमा फेरि हामी अरू कुनै विषयमा कुराकानी।
अब मैले के बोलेँ कसो बोलेँ सारा जनतादेखि क्षमा माग्दै हजुरसँग बिदा हुन्छु। धन्यवाद।
हस् हस् हस्।